माघे संक्रान्ति पर्वमा घिउ, चाकु, सखर र तरुल खाने भएकाले यसको व्यापार पनि निकै हुने गर्छ। पुसको पाके माघमा जागे भन्ने विगतमा चलेको उखानले पनि बजारमा प्रभाव पारेको देखिन्छ। माघे संक्रान्तिमा तरुल किन्ने ग्राहकहरूको भिड लागेसँगै मूल्य पनि अकासिएको छ। पछिल्ला दिनमा किसानहरूले माघे संक्रान्तिलाई नै लक्षित गरी तरुलको व्यावसायिक रूपमा तरुल खेती गर्न थालेको पाइन्छ। उपत्यकाको सबैभन्दा ठूलो तरकारी बजारका रूपमा रहेको कालीमाटी तरकारी तथा फलफूल बजारमा यतिखेर तरुल प्रशस्त मात्रामा देख्न सकिन्छ भने तरुललाई विभिन्न किसिमले बजारमा सजाएर राखेको पनि देख्न सकिन्छ। कार्तिकदेखि माघ महिनासम्म व्यापार हुने तरुल सबैभन्दा बढी पुस महिनाको अन्त्यतिर बढी बिक्री हुने गरेको कालीमाटी तरकारी बजारमा तरुलको बिक्री गरिरहेका व्यापारीहरू बताउँछन्। तर गत वर्षको तुलनामा यस वर्ष तरुलको माग कम भएको कालीमाटी तरकारी तथा फलफूल बजारले जनाएको छ।
पहिले पहिले कालीमाटी बजारमै आएर अन्य बजारहरूमा जाने त्यो किसिमको परम्परा थियो। तर यो दुई चार वर्षदेखि के छ भन्दाखेरि सोझै अन्य बजारहरूमा जाने, अन्य बजारहरू पनि अलिकति व्यवस्थित भइसकेका, स्वतन्त्र रूपमा ठुलो परिमाणमा कन्ज्युम गर्न सक्ने त्यो किसिमको अवस्थामा पुगिसकेको कारणले गर्दाखेरि कतिपय सामानहरू यहाँ कालीमाटीमा नझरेर सोझै ती बजारहरूमा जान्छ। त्यसले गर्दाखेरि पनि यो बजारमा अलिकति आगमन कम हो।
कालीमाटी तरकारी बजारमा तरुल किन्न आएका उपभोक्ताहरू भने गत वर्षको तुलनामा यस वर्ष तरुलको मूल्य दोब्बर महँगो भएको गुनासो सुनाउँछन्।
हामीले चाहिँ अलि महँगै लियो।
धेरै फरक छ नि। पोहोरको त 200 रुपियाँ ढक आउँथ्यो भने चाहिँ अहिले त 500 रुपियाँ ढक भनिरहेको, डबल। खै सामान थोरै भएर हो कि महँगो भएको?
धेरै धेरै एकदम धेरै छ, पहिलाको तुलनामा धेरै छ। त्यही पसलमा पनि दिदीले लानुभएको थियो बिहान होइन, उहाँलाई सोधेको 10-20 रुपियाँ बढाएको छ भन्नुहुन्थ्यो, यहाँ आउँदाखेरि धेरै डबलै बढेको छ, 2-3 गुणा नै बढेको छ।
चाडपर्वको अवसर पारेर व्यापारीहरूले एकाएक मूल्य बढाउँदा चाडपर्व मनाउने उपभोक्ताहरू मारमा परेका छन्। मौसमी खाद्य पदार्थ, त्यसमाथि पनि चाडपर्वमा अनिवार्य मानिएका यस्ता खाद्य पदार्थमा व्यापारीहरूको मोनोपोली वर्षौंदेखि चल्दै आएको छ। तर सरकारी निकायको उदासीनताले गरिब नेपाली जसोतसो चाड मनाउन विवश छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।